दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामीले राजनीतिक कुराकानी गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी समाजवादीका युवा नेता तथा पोलिट ब्युरो सदस्य सुदेश पराजुलीज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ नेपालको राजनीतिमा ज्यादै प्रष्ट बोल्ने, एकदमै प्रखर बोल्ने युवा नेताको रूपमा सबैले चिनिरहेका छन्। उहाँलाई आज हामी राजनीतिक कुराकानी योबाट सुरु गर्छौँ कि अहिले पछिल्लो समयमा नेपालमा नेपाली काङ्ग्रेसले अनि नेकपा एमाले पनि अब आउने चुनावमा एक्ला एक्लै आफू चुनाव लड्ने घोषणा गरिसकेका छन्। यसको प्रभाव अब आउने चुनावमा उहाँहरूलाई पर्छ कि पर्दैन, यी विविध प्रश्नहरू आज हामीले उहाँलाई गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुदेशजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
मैले ब्याकग्राउन्डमा पनि भने नि, यो पछिल्लो घटनाक्रम हेर्ने भने 3 दिन अगाडि नेपाली काङ्ग्रेसले अनि हिजो मात्रै नेकपा एमाले अब आउने 84को चुनावमा एक्ला एक्लै चुनाव लड्ने घोषणा गरेको छ।
हजुर,
यसले यहाँहरूलाई त अप्ठ्यारो पार्ने भयो नि, के के बुझ्नु भएको छ?
अत्यन्तै राम्रो प्रश्नका निम्ति यहाँलाई धन्यवाद दिन चाहन्छु। पार्टीहरूको निर्माण कसरी भयो भन्ने आधारमा नै पार्टीहरू आफू त्यो पार्टी बनेको हुन्छ जस्तो मलाई लाग्छ। हामी पार्टीको निर्माण गर्दै गर्दाखेरि हाम्रा मूल मान्यताहरू, मूल दृष्टिकोणहरू, मूल विचारहरू, मूल सिद्धान्तहरू जनताको बिचमा एकल ढङ्गले नै लगेर त्यो जनताको अभिमतलाई पार्टीलाई विजय गराएर आउने मूल ध्येयका साथ हामी लाग्छौँ र त्यो अत्यन्तै स्वागत योग्य निर्णय हो। अन्य पार्टीहरूले गर्नुभएछ, सिङ्गल सिङ्गलै जाने हो निर्वाचनमा र हाम्रो पार्टी पनि सिङ्गल ढङ्गले नै जनताको बिचमा जान्छ र तालमेल जनतासँग हुन्छ। जनताको बिचको तालमेल नै विजयको एउटा आधार हो। त्यसो भए कारणले पार्टी बिचको तालमेल होइन, जनतासँग पहिला तालमेल गर्नु पऱ्यो। तपाईँको विचार, तपाईँको पार्टीको विचार मानिलिउँ, एमालेको विचार मनपर्छ, एमाले पार्टीले त्यहाँ विचार जनताको बिचमा राख्नु पऱ्यो। काङ्ग्रेसको विचार मनपर्छ, काङ्ग्रेसले राख्नु पऱ्यो। माओवादीको मनपर्छ, माओवादीले राख्नु पऱ्यो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले हाम्रो विचार राख्नु पऱ्यो, जनतासँग एकाकार हुनु पऱ्यो। त्यसो भएको कारणले यो सिङ्गल सिङ्गल जाने, एकल जाने, आफ्नै विचार राख्ने जो मौका हो, यसलाई स्वागत गर्नुपर्छ। सबै पार्टीहरू सार्वभौम छन् आफ्नो निर्णय गर्नका निम्ति। आफ्नो निर्णय पार्टी आफैले गर्ने हो र ती पार्टीहरूले गरेका निर्णयलाई हामीले सम्मान गर्नुपर्छ, किनभने हामी बहुदलीय प्रतिस्पर्धामा छौँ। यो संविधानको आधारभूत मान्यता भनेकै बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्ने र त्यहाँ श्रेष्ठ बनेर जनतालाई हामीले राम्रो शासन दिने पद्धति भएको कारणले यो कुरालाई हामीले स्वीकार्नुपर्छ।
त नेकपा यसभित्र नि पहिला तत्कालीन एमालेभित्र राम्रो राम्रो गनिएका नेताहरू हुनुहुन्छ। त्यो सबै नेताहरू हुँदाहुँदै पनि नेकपा यस जुन ठाउँमा मानिसहरूले पुग्छ होला भन्ने सोचेका थिए, अघिल्लो चुनावमा पुगेन। अब अहिले नै कुरा गरेर त हतार होला, तर 84को चुनावलाई चाहिँ के सोचिरहनु भएको छ भन्नुहोस् त?
हाम्रो पार्टीको 10औं महाधिवेशन भर्खर सम्पन्न भयो। हाम्रो पार्टीले आफ्नो साङ्गठनिक विधानले दिएको साङ्गठनिक संरचना पुरा गरेर पहिलो केन्द्रीय कमिटीको बैठक भर्खर हामीले सम्पन्न गरेका छौँ र हामीले 84लाई त्यो एउटा आधारका रूपमा हामीले त्यो 10औं महाधिवेशनको सम्पन्नता हुँदै गर्दाखेरि 84को निर्वाचनमा पनि हाम्रो आँखाहरू परेका छन्। नेपालको कम्युनिस्ट आन्दोलनमा मूलत रूपमा जतिखेर चाहिँ पुष्पलालले कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो, त्यतिखेर कम्युनिस्ट पार्टी पनि निर्माण भयो र एउटा विचारको बहस पनि कम्युनिस्ट पार्टीले अगाडि सारेको थियो। त्यस पछाडि नेपालको कम्युनिस्ट आन्दोलनमा वैचारिक राजनीतिक रूपमा पार्टीको महाधिवेशन पछाडि पार्टीको महाधिवेशनले फैसला गर्ने सबैभन्दा ठुलो विचारको समाजवादको विचारलाई अनुमोदन गरेको पार्टी हाम्रो पार्टी हो र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 10औं महाधिवेशनले एउटा फैसला गर्यो, नेपालमा अब नेपाली विशेषतासहितको समाजवादमा जाने भनेर हाम्रो पार्टीले निर्णय गरेको छ। र अन्य पार्टीलाई पनि हामी भन्न चाहन्छौँ, नेपाली काङ्ग्रेसलाई एकातिर छोडेर अन्य कम्युनिस्ट पार्टीहरूको कित्ता के हो हामी सोध्न चाहन्छौँ। अबको महाधिवेशनमा अबको चाहिँ निर्वाचनमा जाँदै गर्दाखेरि तपाईँका एजेन्डाहरू के हुन्? समाजवादी हुन् अथवा पुँजीवादी हुन्? तपाईँ कुन कित्तामा हिँड्न चाहनुहुन्छ? हाम्रो यदि नेकपा एमाले व्यक्तिवाद, निरङ्कुशता, ओलीको वादलाई छोड्ने हो भने आउने ठाउँ भनेको हामीले निर्माण गरेको विचार, नेपाली विशेषतासहितको समाजवादको विचारमा उभिने हो, ओलीको व्यक्तिवादलाई छोड्ने हो भने। त्यस पछाडि अर्कोतिर एउटा पार्टी छ माओवादी। माओवादी स्वयं माओवाद एकदलीय विचार हो। त्यो एकदलीय विचारलाई छोड्ने बित्तिकै आउने ठाउँ भनेको हामीले दशौँ महाधिवेशनले पारित गरेको नेपाली विशेषताको समाजवादी विचार हो। त्यसो भएको कारण दुईटा कम्युनिस्ट पार्टी पनि विचारको हिसाबले आउने वैचारिक मार्गको चाहिँ एउटा अनुमोदन चाहिँ हाम्रो पार्टीले गरेको छ। त्यसो भएको कारणले हामी के चाहन्छौँ भने यो यदि यो विचार हामीले जनताको बिचमा राम्रोसँग बुझाउन सक्यौँ, राम्रोसँग देखाउन सक्यौँ, राम्रोसँग चिनाउन सक्यौँ र समाजवादी एउटा कित्तामा चाहिँ वामपन्थी दलहरू अन्य वामपन्थी दललाई हिँडाउन सक्यौँ भने हाम्रो पार्टी अर्को चाहिँ चुनावमा एउटा चाहिँ विचारको केन्द्रीकृत हुन्छ र जनताको अनुमोदित गर्ने साँच्चीकै लायक कम्युनिस्ट पार्टी पनि हामी निर्माण गर्दैछौँ भन्ने सन्देश हाम्रो महाधिवेशनले दिएको छ। र हामी अबको 84लाई अत्यन्तै एउटा उत्सवको रूपमा, विचारको उत्सवको रूपमा लिएर जाँदैछौँ चुनावलाई भन्ने हामीले त्यो सन्देश पनि दिन खोज्दैछौँ।
अब यत्रो 10 वर्षको जनयुद्ध हाँकेर आएको नेकपा माओवादी अनि 70 वर्षदेखि चाहिँ कम्युनिस्ट धार बोकेर आइराखेको नेकपा एमाले यहाँहरूको यो विचारमा फेरि लत्रेला र भने के यहाँहरूले चाहिँ उहाँहरूको लागि हाम्रो लागि पनि आवश्यकता छ भनेर जोडिन जान खोज्नुभयो भने फरक कुरा।
अब यसरी मूल्याङ्कन गरौँ, तपाईँको प्रश्नको जग के छ भन्दाखेरि उहाँहरूको अहिलेको संसदको सङ्ख्याको आधारमा हेर्दा चाहिँ हामी को लत्रिने भन्दा यो सानो पार्टी 10वटा सिट भएको पार्टी लत्रिन्छ कि भन्ने विश्लेषण हो र। तर सङ्ख्याका आधारमा होइन, त्यो डकुमेन्टले के भन्छ, कम्युनिस्ट पार्टीको महाधिवेशनको फैसलाको डकुमेन्टले के भन्छ त्यो आधारमा बहस गरौँ त एकछिन। त्यो बहसमा कुन पार्टीका नेताहरू त्यो ठाउँमा पुग्नुहुन्छ हुन्न, त्यो पुग्नु हुँदैन, उहाँहरू पुँजीवादी कित्तामा उभिनुहुन्छ।
वास्तविक कम्युनिस्टको चरित्र बोकेको पार्टी चाहिँ कुन पार्टी हो अहिले नेपालमा?
मूलत रूपमा हामीले निर्माण गरेको कम्युनिस्ट पार्टी नै अहिले माधव नेपालले चाहिँ अध्यक्ष भएको कम्युनिस्ट पार्टी नै चरित्रको हिसाबले, वर्गको चाहिने संरक्षणको हिसाबले, नेतृत्वको हिसाबले हाम्रो पार्टी नै आज कम्युनिस्ट पार्टीको चरित्रको रूपमा हामी देख्छौँ। त्यहाँ विचारको बिम्ब छ, समाजवादको केन्द्र छ, साङ्गठनिक पद्धतिको विकास छ र जनताको बिचमा जाने विचारलाई पनि कम्युनिस्ट चरित्रको विचार हामीले लिएर गइरहेका छौँ। त्यसो भए कारणले आजको समाजलाई र त्यो समाजले चाहिँ हेर्ने पार्टी कम्युनिस्ट पार्टी आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो र यो पार्टीमा आज कम्युनिस्टका साँच्चीकै क्रान्तिकारी नेताहरू, साँच्चीकै असल भाव बोकेका मान्छेहरू, साँच्चीकै कम्युनिस्टलाई चाहिँ वामपन्थी कित्तामा उभिएका मान्छेहरू, कम्युनिस्ट पार्टीसँग के चाहिँ केन्द्रीकृत गरेर जानुपर्छ भन्ने मान्छेहरूको चाहिँ आस्थाको धरोहर चाहिँ हाम्रो पार्टी हुन्छ। आज सङ्ख्याका आधारमा होइन नि, फेरि मैले भन्छु विचार डकुमेन्टका आधारमा हामीले के लेखिरहेका छौँ, जनतालाई के दिन खोजिरहेका छौँ। हो, माओवादी पनि 64मा निकै ठुलो भयो नि, तर आज विचारको त्यो चाहिँ जग निर्माण नहुँदै गर्दाखेरि माओवादी खर्लामा ढल्यो हो। एमाले ठुलै थियो हो, जब ओली चाहिँ आउनुभयो, ओली आए पछाडि विचार मर्यो, व्यवहार मर्यो, सिद्धान्तका ठेलीहरू एउटा कन्तुरमा हालिए र त्यहाँ व्यक्तिको पूजा बाहेक, ओलीको पूजा बाहेक, ओलीले के अरे चाहिँ गर्ने गतिविधिको संस्कारलाई जय जयकार बाहेक अन्य कुरा देखिएन। त्यहाँ कम्युनिस्ट पार्टीको नचाहिने साङ्गठनिक पद्धति देखियो, न त्यहाँ विधानको फैसला देखियो, न सिद्धान्तको त्यो जग देखियो। त्यसो भएको कारणले हामी यी सबै कुराहरूलाई हामीले चाहिँ विद्रोह गऱ्यौँ नि त, हामीले तोड्यौँ नि त, विद्रोह गरेर भन्यौँ झिल्को त सानै हुन्छ नि, तर त्यो झिल्को त्यो आकार त्यसले लिँदै गए पछाडि म परिणाम बल्ल थाहा हुन्छ। आज हामी यो कम्युनिस्ट पार्टीभित्र विद्रोहको बिम्ब पनि हौँ, क्रान्तिकारी बिम्ब पनि हौँ र हामीले त्यसले दिने परिणामको पनि हामीले चाहिँ एउटा चाहिँ सही आकार पनि हौँ भनेर हामीले दावा गरिरहेका छौँ। र यो दावाको परीक्षण चाहिँ कहाँ हो भन्दाखेरि जनता हो। ती जनताहरूलाई हामीले गोलबन्द गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो सङ्गठनले त्यो जनतालाई गोलबन्द गरेर विचार त्यहाँ प्रवाह गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अब जाँच्ने 2084।
यहाँहरूले अहिले भर्खरै पार्टीको महाधिवेशन गर्नुभयो र नयाँ कार्यनीतिहरू पनि लिएर आइराख्नु भएको छ। जुन नेकपा एमालेसँग थियो त्योभन्दा फरक के कुरा छ यहाँहरूले ल्याउनु भएको कार्यनीति भन्नुहोस् त?
पहिलो कुरा मैले अघि यत्रै विषयवस्तु उठाएँ चाहिँ त्यहाँ पहिलो कुरा हामी नेकपा एमाले र हामीमा धेरै मतभेद छन्।
मैले के मात्रै भन्न खोजेँ, एकैछिनमा यहाँलाई सजिलो बनाउँछु। उहाँहरूले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, तपाईँहरूले नि यहाँलाई कम्युनिस्ट भन्नुहुन्छ। कम्युनिस्टको वास्तविक चरित्र के हो भन्ने कुरा यो देशमा सायदै अहिले कम्युनिस्ट छन् भन्ने लाग्दैन, होइन? उहाँहरूले नि जनताकै लागि भन्नुहुन्छ, तपाईँहरूले नि जनताकै लागि भन्नुहुन्छ। उहाँहरूले नि समाजवादी हो हामी भन्नुहुन्छ, यहाँहरूले नामै समाजवादी राखिदिनु भएको छ, होइन? उहाँहरूले चाहिँ अहिले लगभग लगभग 80 सिट लिएर बस्नु भएको छ, यहाँहरू 10 सिट लिएर बस्नु भएको छ, होइन? उहाँहरूको त्यो सिट खोसेर यहाँहरूले आफ्नो सिट बढाउनको लागि त धेरै नै फरक परिणाम दिन सक्नुपर्छ, नभए त असम्भव हुन्छ होला।
ठिक हो।
त्यसको लागि यहाँहरूसँग प्लान के छ?
पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने केपी ओली जतिखेर मैले भने होइन, केपी ओलीसँग अहिले जो विद्रोह गर्न डराएर बसेका नेताहरू हुनुहुन्छ उहाँकै भाषणलाई भाष्य बनाएर सापट्टि लिने हो भने पनि केपी ओली पञ्चमण्डलीको नेता, मैले भने होइन, योगेश भट्टराईले भन्नुभएको हो होइन, सँगै हुँदाखेरि अहिले उहाँहरूसँग हुनुहुन्छ। त्यसमा अरू धेरै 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 नेताहरूले भन्नुहुन्छ केपी ओलीले नेकपा एमालेको कम्युनिस्टको चरित्र हुन्थ्यो भने पहिलो ट्रेडमार्क कसलाई दिनुभयो, सूर्यको ट्रेडमार्क भन्दाखेरि कमल थापालाई दिनुभयो। त्यस पछाडि ओली निर्वाचित भएर आइसके पछाडि त्यसबाट उहाँले एलायन्स कोसँग गर्नुभयो, राप्रपासँग गर्नुभयो, राजेन्द्र लिङ्गदेनसँग गर्नुभयो। त्यसबाट चुनाव कोसँग मिलेर लड्नुभयो भन्दाखेरि वर्ग, आफ्नो वर्ग, आफ्नो समुदाय छोडेर त्यसको घोर विरोधी पार्टी राप्रपासँग एलायन्स गरेर चुनाव जितेर आउनु। त्यसो भएको कारणले एमालेको मूल नेतृत्व कम्युनिस्ट छ कि छैन भन्ने त त्यहीँको व्यवहारबाट देखिन्छ नि। हामी के व्यवहार हेरेर नै त्यो सिद्धान्तको चाहिँ कसीलाई मूल्याङ्कन गर्छौँ होला नि त। ओली पहिलो कुरा नेपालको कम्युनिस्ट आन्दोलनको साँच्चीकै क्रान्तिकारी नेता उहाँ हुँदै होइन, उहाँका चरित्रहरूले देखाएका छन्। उहाँ चाहिँ यो चाहिँ 62-63 सालको जनक्रान्ति भन्छौँ हामी, त्यो जनक्रान्तिले नेपाललाई दिशानिर्देश गर्यो, संविधान बनायो, यो मुताबिक हिँड है भनेर भन्यो। त्यसको पहिलो चाहिँ सबभन्दा विरोधी बालुवाटारमा बसेर त्यो संविधानलाई मिच्ने काम कसले गर्यो भन्दाखेरि कसैले गर्यो भन्दा ओलीले गर्नुभयो। त्यस पछाडि त्यो 62-63 सालको जनक्रान्तिको उपलब्धि पहिलो लेखिने भनेको नेपालको संविधान, नेपालको राज्य व्यवस्था संविधानमा लेखिएको राज्य व्यवस्था समाजवाद उन्मुख हुन्छ भनेर भनिएको छ। त्यो लेखिएको मात्रै होइन नि, संविधान त कार्यान्वयनको जीवन हो नि, मान्छेको चाहिँ जीवन हो नि। त्यहाँ लेखिएको छ अब हाम्रो देश समाजवाद उन्मुख हुन्छ भनिएको छ। भलै के अरे चाहिँ काङ्ग्रेसले बिपीले भनेको समाजवाद भन्ला, हामीले भन्ला मार्क्सवादको समाजवादी त्यो कित्ता भनौँला, त्यसमा बहस होला, तर पनि त्यहाँ लेखिएको छ समाजवाद उन्मुख अर्थतन्त्र हुन्छ भनेर लेखिएको। त्यो एउटा चाहिँ संविधानलाई पहिलो बालुवाटारको प्रधानमन्त्री कार्य कुर्सीबाट कसैले कुल्च्यो, ओलीले कुल्चिनु भयो। त्यो संविधान विरोधी उहाँको गतिविधि त्यो त्यहाँ कहाँ झल्किन्थ्यो भन्दाखेरि जतिखेर हामी राजाको विरुद्धमा, निरङ्कुश राजतन्त्रको विरुद्धमा सडकमा आन्दोलन गरिरहेका थियौँ, त्यतिखेर जम्मा 7 दिन मात्रै चाहिँ केपी ओली घरमा नजरबन्द हुनुभयो। त्यस पछाडि उहाँको उठबस तत्कालीन चाहिँ नि राजाको मन्त्री परिषदका उपाध्यक्ष तुलसी गिरी, कीर्तिनिधि विष्टसँग निरन्तर भेट भयो। यो व्यवस्था ल्याउनका विरुद्धमा भेट थियो। त्यसो भएको कारणले सच्चा कम्युनिस्ट को रहेछ, कहाँ जाने, कहाँ उभिने भन्ने कुरा त अझै पनि बहस गरौँ न। हामी बहस गर्न तयारै छौँ, कहाँ गर्ने बहस?
तर कम्युनिस्ट पार्टीको नाममा भोट त उहाँले पाइराख्नु भएको छ, अझै पनि जनतालाई कसरी यहाँहरूले परिवर्तन गराउनुहुन्छ?
अब हाम्रो परीक्षण यहाँ हुँदैछ। हाम्रो सङ्गठन कसरी बनाउँछौँ, हामीले जनतामा हाम्रा विचारहरू कसरी लिएर जान्छौँ, हामीले के चिजहरू चाहिँ जनतालाई चाहिँ दिने आकर्षण के हुन् भन्ने कुरा चाहिँ अब बाँकी छ नि त। हामी त तत्कालै पार्टी विद्रोह भएपछि एउटा चाहिँ नि मुभमेन्टमा चुनावमा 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 गयौँ। हाम्रो सङ्गठनहरू राम्रोसँग सञ्चालन गर्न पाइएन, पार्टी राम्रोसँग बुझाउन पाइएन, पार्टीलाई चाहिँ राम्रोसँग सञ्चालन गर्न पनि पाइएन, पार्टी जिल्ला कमिटीहरू जनसङ्गठनहरू बनाउन पाइएन। अब हामीलाई समय छ।
यो समयले हामीले गरेका कुराहरूलाई त्यहाँ बुझाउन हामीले पाउँछौँ र यो बुझाउँदाखेरि जनताले यदि हामीलाई यही हो तिम्रो स्थान भने हामी बस्न तयार छौँ, तिम्रो स्थान यो हो भने त्यहीँ बस्न तयार छौँ, तर हामी बहस गर्न तयार छौँ। ओलीका को को व्यक्ति हुनुहुन्छ कि ओलीको कदम ठिक छ भनेर आजका मितिसम्म भन्ने को व्यक्ति हुनुहुन्छ, हामी बहस गर्न तयार छौँ। यो संविधान विघटन गर्नु
होइन, त्यो त यहाँहरूले गलत भनिसकेर पार्टी नै फुटाइहाल्नुभयो, त्यो कुरामा त दुईमतै भएन। यहाँहरूले उहाँको हरेक विचारसँग विमति राख्नुहुन्छ, यो कुरो त सही प्रश्न छँदैछ। तर पनि नेपालको राजनीति अहिले पछिल्लो राजनीतिलाई हेर्ने हो भने यहाँहरूले यसपालि पनि अघिल्लो पुस्तालाई छोडेर नयाँ पुस्तामा चाहिँ पार्टीको नेतृत्व लैजान यहाँहरूले पनि सक्नु भएन, अरू पार्टीले पनि सकेका छैनन्। केही फरक चिज हामीले दियौँ त भन्नुहोस्।
यसमा चाहिँ अलिक फरक हाम्रोमा छ कि जस्तो लाग्छ मलाई। यो जनताले पनि बुझ्ने हो, सम्पूर्ण नेपाली जनताले पनि नजिकबाट हाम्रो विश्लेषणहरूलाई हेरि नै रहनु भएको छ। हामी चाहिँ तत्कालै विद्रोह गरेर पार्टी निर्माण गर्दै थियौँ। त्यतिखेरको मूल नेतृत्व चाहिँ माधव नेपालले गर्नुभएको थियो र हामीले भनेका थियौँ विद्रोहको नेताको अनुमोदन होइन, विद्रोहको विचार अनुमोदन, महाधिवेशन दशौँ महाधिवेशन कार्यभार भनेर विद्रोहको विचारको अनुमोदन, विद्रोहको नेताको अनुमोदन र त्यसलाई संस्थागत गर्ने भनेर हामीले पार्टीको महाधिवेशनमा त्यो एउटा चाहिँ एजेन्डाको रूपमा नै अगाडि सारेका थियौँ र त्यो तत्कालै चाहिँ सम्भव थिएन, किनभने त्यो उमेरसम्ममा ठुलो ढङ्गले विद्रोह गरेको मान्छे हाम्रो पार्टीमा माधव नेपालै हुनुहुन्थ्यो र माधव नेपालकै नेतृत्वमा नै विद्रोह गरेको र उहाँ नै आजको अनुमोदनको सबभन्दा ठुलो महत्त्वपूर्ण व्यक्तित्व हो भनेर भनिसके पछाडि अहिले नै उहाँको विकल्प सम्भावना हाम्रो पार्टीमा थिएन र त्यो विद्रोहको बेलामा गतिलो ढङ्गले साथ सहयोग गर्ने नेताहरूले पनि माधव नेपालको विकल्प छैन भनिसके पछाडि हामीले त के अरे चाहिँ उहाँको विकल्प खोज्ने कुरै भएन नि।
तर जुन उद्देश्यले चाहिँ पार्टी फुटाइयो त्यो उद्देश्य पुरा गर्नको लागि त माधव नेपाल पनि सफल हुनु भएन, यो धेरै नेताहरूले भन्छन् नि त। यहाँलाई के लाग्छ, गर्नुभयो?
यस्तो हो, हामीले त केमा हेर्ने, विभिन्न जाँच्ने त नतिजाका आधारमा पनि हो एउटा, होइन?
ल, पार्टी फुटाइसकेपछि नेपाली काङ्ग्रेससँग चाहिँ एलायन्स नगरेको भए अहिले नेकपा यसको सिट कति आउँथ्यो होइन? यो त भलै यो भनेको नेकपा एमाले हुनसक्छ, तर पनि यहाँहरूको हैसियत त त्यहाँनिर पनि देखियो। नेकपा एमालेबाट फुटिसकेपछि पनि लगभग त्यसकै पेरिफेरीमा कम्पिटेटिभ मतहरू आइदिएको भए केही काम गर्नुभयो है, पार्टी फुटाएर पनि माधव नेपालले पनि गर्नुभयो भन्ने हुन्थ्यो नि होइन? काङ्ग्रेससँग नमिलेको भएको त यहाँहरूको त एनालाइसिसबाट आउने जम्मा सिट भनेको त 5 सिटको हाराहारीमा,
ठिकै हो तपाईँको विश्लेषण, हामी त्यसमा मैले धेरै जवाफ दिनु पर्दैन। नेपाली काङ्ग्रेस पनि यो मुद्दामा सँगै थियो नि त हामीसँगै। जतिखेर ओलीले कु गरिरहनु भएको थियो त्यसका विरुद्धमा त शेरबहादुर देउवा पनि आएर बोलिरहनु भएको थियो नि त, नेपाली काङ्ग्रेस पनि त थियो नि त। त्यसो भए कारण नेपाली काङ्ग्रेससँग सहकार्य गरेर चुनावमा जाने कुरा के हाम्रो गल्ती थियो र? त्यतिखेर प्रचण्ड बोल्नु भएको थियो, माधव नेपाल बोल्नु भएको थियो, शेरबहादुर देउवा बोल्नु भएको थियो, उहाँका पार्टीहरू बोलेका थिए, उहाँका जनसङ्गठनहरू बोलेका थिए, सबै भातृ सङ्गठनहरू बोलेका थिए। भने पछाडि उहाँसँग मिलेर चुनाव लड्ने कुरा के नौलो कुरा हो र? उहाँसँग नमिलेको भए झन् बढी पो आउँथ्यो कि, त्यो त अहिले नै भन्न सकिँदैन नि।
त्यसलाई त 84 कोर्नु पर्यो।
त्यही भन्दैछु हामी, नमिलेको भए झन् बढी पो आउँथ्यो कि, मिलेर पो घाटा लाग्यो कि। मान्छेले एक थरी यताबाट विश्लेषण पनि त गर्छन् नि। त्यसो भएको कारणले यी सबै यी अब विगत भए, यी विगत भए, अब हामीले भविष्य हेर्नु पर्यो।
अब अहिले बनिराखेको एलायन्सलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त यो संवैधानिक रूपमा नै यो संविधानको आधारमा हेर्ने भने पनि यो ठुला दुईटा दल, प्रमुख दल र प्रमुख विपक्षी दल मिलेको आधार नै बेठिक छ भन्ने हाम्रो विश्लेषण छ। यहाँ चाहिँ अब अर्को पार्टीले गल्ती गरेर उहाँहरू मिल्नुभयो स्वाभाविक होला, अर्को पार्टीको नेताले के अरे चाहिँ बठ्याइ गरेर मिल्नु होला, स्वाभाविक हेर्न सकिन्छ त्यहाँबाट चाहिँ। तर संवैधानिक रूपमा देशलाई अगाडि बढाउने चिजमा, देशलाई स्थिरतातिर लाने कुरामा यो गलत ढङ्गले उहाँहरूको मेलमिलाप भइरहेको छ भन्ने हाम्रो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले हिजो केपी ओलीका विरुद्धमा सडकमा उभिएको चाहिने शेरबहादुर देउवा आज चाहिँ मिलेर चाहिँ सरकार बनाउनु भयो। यसले आवेगको मेलमिलाप हो, यो प्रचण्डप्रतिको आवेगको मेलमिलाप हो। केपी ओलीलाई प्रचण्डसँग पहिले चाहिँ नि एउटा चाहिँ इगो थियो, बिचमा देउवालाई प्रचण्डले ढाँटेको अर्को आवेग थियो। यो आवेगको मेलमिलाप भन्दा अर्को केही पनि होइन र यसले देशलाई दूरदृष्टिका साथ अगाडि बढाउनका निम्ति बढाउने यो चाहिँ गठबन्धन होइन भन्ने हाम्रो ठमाइ छ।
यो प्रचण्डलाई देखाइदिनको लागि मात्रै गरेको गठबन्धन हो, यहाँको भनाइ यही हो।
प्रचण्डले गल्ती गर्नुभयो, काङ्ग्रेस यसमा यसरी विश्लेषण गरौँ जस्तो मलाई लाग्छ। जतिखेर प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा हुनुहुन्थ्यो, त्यो एलायन्सले 5 वर्षका निम्ति लोकतान्त्रिक वाम एलायन्स भनेर हामी गएका थियौँ। त्यो एलायन्सलाई 5 वर्षको म्यान्डेट जनताले दिएका थिए हो। जनताले 5 वर्षलाई दिएको म्यान्डेट चाहिँ पहिलो कसले उल्लङ्घन गर्यो भन्दाखेरि सिधा सिधी यसमा चाहिँ प्रचण्डकै गल्ती छ र प्रचण्डले उल्लङ्घन गर्नुभयो र प्रचण्डलाई देखाउनका निम्ति फेरि शेरबहादुर देउवाले उहाँले चाहिँ ओलीसँग चाहिँ नि एलायन्स गरेर सरकार बनाउनु भयो। स्वाभाविक ठुला दल मिले त सरकार बनि नै हाल्छ नि, प्रमुख दल र विपक्षी दल दुईटा तिनवटा सिट तलमाथि भएको दल मिलेपछि सरकार बन्छ। तर त्यो एउटा आवेगको मिलाप थियो, एउटा इगो थियो, एउटा आवेग थियो। अब बिस्तारै त्यो आवेग साम्य भयो भने फेरि संवैधानिक एउटा चाहिँ प्रक्रियामा देश जान्छ कि भन्ने हामीलाई विश्वास छ।
जस्तै यसलाई यसरी पनि हेर्न सकिन्छ, 10 वर्षको मूल्याङ्कनमा 3 तहको सरकार बन्यो, यसमा धेरै कमजोरीहरू थिए, संविधान त परिवर्तन नगरी नहुने अवस्थामै पुगेको थियो। त्यसको लागि यो दुई पार्टीहरू चोखो मनले मिले भनेर भन्न चाहिँ सकिँदैन,
चोखो मनले भन्नका निम्ति चोखो वाक्यहरू आउनु पर्यो,
व्यवहार पनि आउनु पर्यो।
प्रतिबद्धताहरू हुनु पर्यो। पहिलो कुरा नेपालको राजनीतिमा ओलीलाई कसरी विश्वास गर्ने सबभन्दा सङ्कट यहाँ छ नि। केपी ओलीलाई मैले भनेको होइन, सबैले भनेको कुरालाई सापट्टि लिएर यहाँ लोकप्रिय टेलिभिजनभन्दा केही आपत्ति हुन्छ जस्तो लाग्दैन। उहाँ छल छाम ढाँटको पोको हो भनेर भनिन्छ। यो संविधान त उहाँ केपी ओलीका विरुद्धको संविधान बनेको हो, नेपालको संविधान। उहाँ यो संविधानप्रति नै चाहिँ उहाँको चाहिँ वैरी भाव छ भने पछाडि उहाँले ल्याउने संशोधन परिमार्जन यो संविधानलाई चाहिँ नि कहाँ लान्छ भने पछाडि त उहाँको विश्वास गर्न सकिँदैन। थोरै विश्वास शेरबहादुर देउवालाई गर्न सकिन्छ, किनभने यो संविधानप्रति प्रतिबद्ध, यो आन्दोलनप्रति प्रतिबद्ध उहाँहरू हो। तर ओली त यो चाहिँ लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्न, सङ्घीयताप्रति प्रतिबद्ध हुनुहुन्न, यो सम्पूर्ण चाहिँ धर्मनिरपेक्षताप्रति प्रतिबद्ध हुनुहुन्न। त्यसो भएको कारणले ओलीले ल्याउने संशोधनमा हामीलाई विश्वास छैन, किनभने उहाँ यो संविधान विरोधी मान्छे हो। आज देशको प्रधानमन्त्री भए पनि नि
अब सारा संसारले राष्ट्रिय बा भन्न थालिसक्यो, तपाईँले यसो भनेर हुन्छ?
हेर्नुहोस्, झुटलाई पनि कहिलेकाहीँ 100चोटि झुट भयो भने सत्य हुन्छ भनेर भन्छन्। उहाँ झुटको पोकोलाई कहिलेकाहीँ झुटै झुटै झुट देख्दा देख्दै कोही मान्छे भ्रममा पऱ्यो होला, भ्रममा परेर भन्यो होला, त्यसमा त आपत्ति भएन नि।
अब हामी यति कुरा गर्दा गर्दै नेपालमा अहिलेसम्मको अवस्था हेर्ने हो भने पनि युवा वर्गले राजनीतिमा हस्तक्षेप गर्न सकेको कुनै पार्टीमा पनि देखिँदैन। अलिअलि भने पनि नेपाली काङ्ग्रेसमा केही युवा नेताहरूले, विशेष गरी पछिल्लो महाधिवेशनपछि युवा वर्ग चाहिँ नेतृत्वको नजिक पुगिसकेपछि काङ्ग्रेसमा हस्तक्षेप गर्न खोजेको हो कि जस्तो देखिन्छ, तैपनि नेतृत्वकै हालिमुहाली छ। अरू पार्टीहरू हेर्नुहोस्, नेकपा एमालेको त केपी ओलीजीले बोलेपछि अरू कोहीले दोहोऱ्याएर बोल्न सक्दै सक्दैन, नेकपा माओवादीभित्र पनि त्यस्तै छ। यहाँहरूको पार्टीभित्र चाहिँ कति स्वतन्त्रता छ, राजनीतिक स्वतन्त्रता?
हाम्रोमा चाहिँ यसपालिको केन्द्रीय कमिटीको महाधिवेशन पछाडिको पहिलो केन्द्रीय कमिटीको बैठकमा चाहिँ राजनीतिक स्वतन्त्रता अत्यन्तै मात्रामा प्रयोग भएर हामी जस्ता मान्छेहरू, युवा, धेरै युवाहरू, पहिले त वैधानिक रूपमा नै हामीले 20 देखि 22% युवालाई चाहिँ महत्त्वपूर्ण ठाउँमा चाहिँ जिम्मेवारीमा पुर्याउने भनेर वैधानिक रूपमै भनेका थियौँ। र साथै हामी पोलिट ब्युरोमा चाहिँ अत्याधिक धेरै युवाहरू हामीले जितेर विजय भएर आएका छौँ। त्यसो भए कारण अहिले चाहिँ हाम्रो पार्टीमा चाहिँ यो जनवादको प्रयोग, युवाहरूको चाहिँ उपस्थितिको प्रयोग चाहिँ महत्त्वपूर्ण ढङ्गले हामी त्यहाँ उपस्थिति भएको कारणले गर्दाखेरि अहिले नेपाली कङ्ग्रेस पछाडि युवाको चाहिँ राम्रो उपस्थिति पार्टीमा निर्वाचित भएर उपस्थित भएको पार्टी हाम्रो हो भन्ने कुरामा चाहिँ यो अस्तिको केन्द्रीय कमिटीको पहिलो बैठकले हामीले चाहिँ देखाएका छौँ।
अनि यो पछिल्लो सरकार बनिसकेपछि कतै न कतैबाट सरकारमा आउँ, मिलेर सँगै काम गरौँ भन्ने नेकपा यसलाई चाहिँ कतैतिरबाट पनि निम्तो आयो कि आएन?
पहिलो कुरा हामीले आफ्नो दृष्टिकोण के बनाउँछौँ त्यो आधारमा अन्य पार्टीसँग र सरकारसँगको सम्बन्धलाई जोडिन्छ। ओली भयो त्यहाँ सरकारमा हुन्जेल त हामीले हेर्ने दृष्टिकोण हाम्रो फरक छ। केपी ओली हुन्जेल हामी यो सरकारमा जाँदैनौँ। केपी ओली रहन्जेल यो सरकार अहिले जनताको सरकार होइन। केपी ओली यो संविधान विरोधी सरकारको नेतृत्व गरिरहनु भएको छ। संविधान संशोधन गरेर संविधानलाई काहीँ न काहीँ तलबितल गराउन चाहिरहनु भएको छ भने पछाडि यो सरकारमा जाने कुरा त फरक रह्यो। त्यसो भएको कारणले हामी त्यो बाटोमा छैनौँ। अब हामी मूलत चाहिँ केपी ओलीको गलत कदमका विरुद्धमा खबरदारी दबावको आन्दोलनको नेतृत्व गर्छौँ।
युवाहरूको बिचमा चाहिँ एउटा एलायन्स बनेर युवा राजनीतिक नेताहरू चाहिँ जस्तै नेपाली काङ्ग्रेसभित्रको, नेकपा यस यहाँहरूभित्रको, माओवादीभित्रकै पनि, अब यहाँहरूले नचाहे पनि केपी ओली बाहेक त यहाँले अघि भनिसक्नु भएको छ, युवा नेताहरू र नयाँ जोस भएका नेताहरू त नेकपा एमालेभित्र पनि छन् नि त। एउटा युवा एलायन्स बनेर राजनीतिलाई नै नयाँ कोर्समा लैजान सक्ने सम्भावना चाहिँ के देख्नुहुन्छ त?
त्यो चाहिँ छ। काङ्ग्रेसभित्र धेरै युवाहरू त्यो पक्षमा हुनुहुन्छ। काङ्ग्रेसका युवाहरू बोल्न सक्नुहुन्छ, माओवादीका युवाहरू बोल्न सक्ने स्थितिमा हुनुहुन्न। ओलीका त लम्पटै हुनुहुन्छ। ओलीका जो युवा भन्नेका साथीहरू हुनुहुन्छ, ओलीका युवाहरू त्यो नयाँ कोर्सलाई, राजनीतिक कोर्सलाई लिएर जानुपर्छ भन्ने चेतना त उहाँहरूको टालिसकेको छ।
किन बोल्यो कि पोल्यो हुन्छ? यस्तो स्वतन्त्र पार्टी भनिन्छ होइन, सर्वहाराको पार्टी भनिन्छ, तर त्यहाँभित्र युवा नेता समेत बोल्न सक्दैन, बोल्ने बित्तिकै पोलिहाल्छ, यस्तो किन हुन्छ?
अब यसमा चाहिँ त्यो संरचनालाई हेरेर हामीले विश्लेषण गरौँ जस्तो लाग्छ। अब संरचना आफू अनुकूलै भनौँ न, हाम्रो पुस्ताभन्दा माथिल्लो पुस्ता जो चाहिँ एउटा ठुलो परिवर्तन गरेर आएको पुस्ता छ, त्यो पुस्ता अनुकूल छ। त्यो पुस्ता अनुकूल भइसके पछाडि हाम्रो पुस्ताले सङ्घर्ष अझै बढाउनु पर्ने देखिन्छ। अन्तर पार्टी, अन्तर सङ्घर्ष अझै बढी चाहिँ हामीले बढीभन्दा बढी हामीले बढाउनु पर्ने देखिन्छ। र नेपालको राजनीतिलाई, युवाको चाहिँ वितृष्णालाई, नेपालको त्यो समुद्रीको चाहिँ यात्रालाई बढाउनका निम्ति सबै पार्टीले साझा सङ्कल्प गर्नु जरुरी छ। र त्यो साझा सङ्कल्पको चाहिँ मिलनबिन्दु के हो भन्दाखेरि युवा पुस्ताको नेतृत्वमा उपस्थिति। त्यो भयो भने एउटा सौहार्दपूर्ण, एउटा चाहिँ देखिएको सपना, अहिलेको पुस्ताको भावना र भविष्यको चाहिँ गन्तव्य, यी सबै कुराहरूलाई हामीले मिलाउन सक्छौँ। र यसका निम्ति नेपाली कङ्ग्रेसबाट अब चाहिँ विश्वप्रकाश गगन थापाहरू हुनुहुन्छ, उहाँहरू पनि एउटा चाहिँ हाम्रै पुस्ताको अघिल्लो पुस्ताको नेता हो होइन, हाम्रो पुस्ताबाट हामी र एमालेमा चाहिँ आश गरेका मान्छेहरू बोल्न सक्दैनन्, सक्ने स्थिति छैन। त्यसो भए एमालेका मान्छेहरूसँग अब धेरै आश गर्नुपर्ने म देख्दिनँ। त्यहाँ कि विद्रोहको जरुरी छ, त्यहाँ कि ठुलो भीषण लडाइँ र सङ्घर्षको जरुरी छ ओलीका विरुद्धमा, होइन भने त्यहाँ चाहिँ दास बनेर त्यो संरचनालाई स्वीकार्ने, ओलीको दास बनेर त्यो संरचनालाई स्वीकारेर हामीले त्यो चाहिँ नै त्यो अब स्वीकार्यौँ, बाले जे आशीर्वाद दिनुहुन्छ त्यही आशीर्वाद हामीलाई चाहिँ अब त्यो हामी खाँदै जान्छौँ।
तोम शरणम।
त्यो त्यही बाटोमा छ। अरू अरू पार्टीमा त सङ्घर्ष मैले देख्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँले अघि नै पुरानो पार्टीको धारको लगभग लगभग त्यो बुझिने गरी एउटा शब्द प्रयोग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि नयाँ राष्ट्रिय प्रजातन्त्र पार्टी भइसकेको छ भन्छ नि।
अब यसरी बुझाउनु, हाम्रो व्यवस्था नै सबैलाई समेट्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, स्वतन्त्र पार्टीलाई, कम्युनिस्ट पार्टीलाई, कङ्ग्रेस पार्टीलाई, सबै पार्टीहरूको प्रतिस्पर्धामा चाहिँ हामी उपस्थित हुने संरचना छ, व्यवस्था छ। भनेको यो व्यवस्था कस्तो छ भन्दाखेरि दलीय व्यवस्था हो, सबै दलको अस्तित्व स्वीकार्ने व्यवस्था हो। त्यसो भएको कारणले राप्रपा जस्तो सडे गलेको पार्टी पनि यो व्यवस्थामा फर्किँदैछ र जनताले हामीले स्वीकार्दैछौँ। तर त्यो बुढो गिरिजाप्रसाद कोइरालालाई डन्डी हान्ने कमल थापा पनि अहिले यहीँ यो व्यवस्थामा छन्, च्यालेन्ज गरेर बसेका छन्। माधव नेपाललाई गिरफ्तार गर्ने कमल थापा, प्रचण्डलाई चाहिँ आतङ्ककारी घोषणा गर्ने कमल थापा, अनि चाहिँ नि गिरिजाप्रसाद कोइरालालाई न्यु रोडको गेटमा लट्ठी हान्ने कमल थापा पनि प्रतिस्पर्धा गर्ने हाम्रो चाहिँ संवैधानिक व्यवस्था छ भने पछाडि त्यो पार्टीलाई को बारेमा त धेरै विश्लेषण गर्नै परेन नि। नयाँ छ कि पुरानो छ भने टाउको नयाँ होला, कमल थापाको ठाउँमा राजेन्द्र लिङ्गदेन आउनुभयो होला, तर त्यसको मान्यता के छ? सडे गलेको राजतन्त्रलाई फेरि पनि धक्का दिएर हामीले हटाइसक्यौँ।
अब राजनीतिपट्टि नलागौँ। अब जस्तै यहाँहरूले सङ्गठन विस्तारको लागि अब कसरी अगाडि बढाउनुहुन्छ?
अब हामीले केन्द्रीय कमिटीको फैसला गरेका छौँ। अब हाम्रा महाधिवेशनहरू, प्रदेशका महाधिवेशन हुन्छन्, जिल्लाका अधिवेशनहरू हुन्छन् र हामी जनसङ्गठनका चाहिँ रिफर्महरू गर्छौँ र सबै हाम्रा पार्टीका चाहिँ संरचनाहरूलाई अब चुस्त दुरुस्त पार्टीको शिरदेखि तीरसम्म विचारको प्रवाहको हिसाबले लिएर जाने सङ्गठन बनाउँछौँ र त्यो सङ्गठनले जनताको बिचमा काम गर्नेछ र हामीले देखाएका सपनाहरू के के हुन्, हामीले गरेका कुराहरू के के हुन्, हामीले विद्रोह किन गर्यौँ भन्ने कुरा त्यो सङ्गठन मार्फत अब हामी जनताको बिचमा जान्छौँ।
अहिले हामी 81को मध्य वर्षतिर छौँ, अब 2.5 वर्ष छ चुनाव आउनको लागि। 2084को चुनावमा यहाँको भित्री मनले के भन्छ ल भन्नुहोस् त, यहाँको आफ्नो हैसियत कहाँ पुर्याउनुहुन्छ, राजनीतिक हैसियत यहाँको पार्टीको?
पहिलो कुरा हामीले जनतालाई विश्वास गर्ने हो। सबैभन्दा ठुला कोही
एक्लै चुनाव लड्ने हैसियत राख्नुहुन्छ?
एक्लै नै चुनाव लड्ने हो, पार्टी नै एक्लै निर्माण भइसके पछाडि चुनाव पनि एक्लै नै जाने हो, त्यसमा कुनै दुविधै भएन। पार्टीको आफ्नै सिद्धान्त छ, विचार छ, त्यही भएर त पार्टी छुट्टै पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनेको हो नि। अरूसँग मिल्ने भए त एमाले हुन्थ्यो होला, माओवादी हुन्थ्यो होला, काङ्ग्रेस हुन्थ्यो होला, त्यही भएर त हामी समाजवादी भयौँ त। समाजवादी विचार बोकेको कारणले हामी एकीकृत समाजवादी भयौँ। यो विचार बोकेको कारणले हामी एक्लै जान्छौँ भनेको न हो, पार्टी छुट्टै बनिसके पछाडि। त्यसो भएको कारणले हामी पहिलो यो दुनियाँमा सबभन्दा ठुला देवता कोही छन् भने जनता छन्। ती जनताको आशीर्वाद, त्यो जनताको प्रसाद हामीलाई जहाँ दिन्छन् त्यहाँ स्वीकार्न तयार छौँ। तर हामी
यो चाहिँ चुनावभन्दा अगाडि बोल्ने भाषा भयो क्या नेताहरूको।
जनताको भक्तिगान हामीले जनतालाई भन्नेछौँ, हामीले यी गऱ्यौँ, संविधान बचायौँ, केपी ओलीको अधिनायकत्वको विरुद्धमा लड्यौँ, त्यस पछाडि अब हामीले देशलाई समृद्ध बनाउने, सुखी नेपाली बनाउने यो चाहिँ नि परिकल्पना हामीले यसरी गर्नेछौँ भनेर हामीले बाचा गरिसके पछाडि जनताले हाम्रो पार्टीलाई ठुलो बलियो समृद्ध पार्टी बनाउने भन्नेमा हामी ढुक्क छौँ, यसमा दुविधा छैन।
आम नेपाली जनतालाई टेलिभिजन हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ भन्नुहोस् त? नयाँ पार्टी, यहाँको पार्टीहरूलाई त नयाँ नयाँ पार्टी भनिदिउँ न, होइन? अब यहाँले भर्खरै मात्रै आफ्नो अधिवेशन सक्नुभएको छ, जनताले के आशा गरेर बस्ने?
अहिले नेपालको राजनीति अत्यन्तै तरल छ। नेपालका नेताहरू तपाईँको जनताको बिचमा धेरै टेस्टेड नेताहरू फेरि पनि आउँदै हुनुहुन्छ। अब नयाँ पार्टीभित्रका पनि नयाँ युवाहरू, नयाँ मान्यता बोक्ने मान्छेहरू, पार्टीमा पनि दह्रो ढङ्गले कुरो उठाउन सक्ने मान्छेहरू, जनताको बिचमा जनताको अधिकारलाई बलियो ढङ्गले सडकबाट बुलन्दित आवाज बोक्ने युवाहरू आउँदै हुनुहुन्छ। त्यस्ता युवाहरूलाई छान्नुपर्छ र नयाँ ढङ्गले पार्टीको राजनीतिलाई अगाडि लिएर जानुपर्छ। अहिले के अरे चाहिँ पार्टीभन्दा बाहिर पनि स्वतन्त्र विचार राख्ने मान्छेहरू आउनु भएको छ। ती मान्छेहरूलाई पनि पार्टीको विचारसँग लिएर अगाडि बढ्नुपर्छ। त्यसका निम्ति हामी सबैको कामना हुनु जरुरी छ। नेपाली जनताले त्यो किसिमको भूमिका निर्वाह गर्नुपर्छ। अहिले यो ओली सरकार निरङ्कुश बन्दैछ, ओली सरकार अधिनायकवादतिर केन्द्रित हुँदैछ। त्यसका विरुद्धमा दुईटा गतिला प्रतिपक्ष देखिन्छन्, एउटा हाम्रो पार्टी, अर्को बालेन। बालेनले त्यो एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्दैछन्। त्यसो भएको कारणले यी यस्ता कुराहरू
यहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन गर्नु भएन?
अर्थ न वर्थ किन राष्ट्रिय स्वतन्त्र पार्टीको के अर्थ छ? नेपालको राजनीतिमा त रवि लामिछानेको सान्दर्भ्य त सकियो।
अनि 10 सिट ल्याएको पार्टीले 1-20 सिट भएको पार्टीलाई अन्डर एस्टिमेट गर्न मिल्छ भने?
सिटको कुरा छोडिदिनु न, मान्यताको कुरा गर्नु न। जो विचारको मान्यताको दृष्टिकोणको कुरा गर्दैन त्यसको कुरा किन गर्नै जरुरी छैन नि, समय बर्बाद हुन्छ। त्यसो भए अर्थ न वर्थ समय सकियो, उहाँहरूको चाहिँ समयको उहाँहरूको हिसाब किताब भइसक्यो। गृहमन्त्री पाउनु थियो, झुक्काएर ढाँटेर आउनुभयो, पाउनुभयो, अब उहाँको समय सकियो, अब उहाँहरूको समय सकिसकेको छ। त्यसो भएको कारणले यो प्रतिपक्ष भूमिका हामी निर्वाह गर्छौँ, यो संविधानलाई बचाउँछौँ, यो व्यवस्थालाई बचाउँछौँ। यो व्यवस्था बचाउँदै देशको आर्थिक, सामाजिक, राजनीतिक सबै अधिकारको प्राप्तिको लडाइँमा हामी जनताको बिचमा आउँदैछौँ भन्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।